राज्य व्यवस्था समिति कांग्रेसको विरासत बन्दै गएको खुलासा। रामहरिले राजीनामा दिए लगत्तै कांग्रेसबाटै सभापति बनाउने कांग्रेसको तयारी। रामहरिले राजीनामा दिए गृहमन्त्रीको खै भन्दै रासपाले लेखकलाई झटारो हान्दै दियो राजीनामा दिन चुनौती। दर्शकबिन, नेपाली कांग्रेस यस्तो पार्टी हो जसले आफ्ना नेता कार्यकर्तालाई जस्तो सुकै कुकर्मको दाग लागे पनि कुनै नामी कम्पनीको सरफले झैँ ग्यारेन्टीका साथ दागलाई बेदाग बनाइदिएर सफेद बनाउने ठेक्का लिएको आलोचना अहिले नेपाली समाजमा हुने गरेको छ। आफ्ना जोगाउन र अरूका फसाउन कांग्रेसभित्र वर्षौंको अभ्यासले निपुणता पाइसकेको छ भन्दा फरक नपर्ला। नेताहरूलाई किक इन गर्ने र किक आउट गर्ने खेलको उस्ताजी हासिल सत्तामा साझेदार बनेको एमाले र कांग्रेसले नै गरिरहेको भाष्य अहिले नेपाली राजनीतिमा विकसित भएको छ। कांग्रेस कुलिङ कृत्यमा दोषी ठहर भएका रामहरि खतिवड़ालाई राजीनामा दिलाएर उन्मुक्ति दिएको समेत आलोचना हुने गरेको छ। किनकि कुलिङ कृत्यमा छानबिन गर्न बनेको समिति नै विवादमा परेको थियो। कर्मकाण्डी प्रतिवेदन निकालेर मानवीय गल्ती भएको निष्कर्ष समितिले निकालेको थियो। त्यसपछि त्यसको मुख्य जिम्मेवार ठहर भएका खतिवड़ाले नैतिकता देखाएर राजीनामा दिएका थिए। कुलिङ कृत्यमा दोषी ठहर भएका मंगलबार प्रतिनिधि सभाको रोस्टमबाट राजीनामाको घोषणा गरेका रामहरि खतिवड़ाले बुधबार सभामुखलाई राजीनामा पत्र नै बुझाएका छन्। रामहरिले राजीनामा दिए लगत्तै अहिले औलो भने गृहमन्त्रीतिर तेर्सिएको छ। रामहरिले विवादमा मुछिएपछि राजीनामा दिए, तर भेजिर भिजा काण्डमा मुछिएका गृहमन्त्री रमेश लेखकले खै राजीनामा दिएको भनेर व्यापक आलोचना गृहमन्त्रीको ढाल बनेर उभिएको एमाले कांग्रेस सरकारकै भइरहेको छ। बिहिबार प्रतिनिधि सभाको बैठकमा बोल्दै रासपाकी सांसद डाक्टर चन्दा कार्कीले खतिवड़ा जतिको पनि गृहमन्त्री रमेश लेखकले नैतिकता प्रदर्शन गर्न नसकेको बताइन्। नैतिकता जागेर माननीय रामहरि खतिवड़ा ज्यूले राजीनामा दिनुभयो, तर माननीय गृहमन्त्री ज्यूले नैतिकता जगाउन उहाँको आफ्नै मानकले पनि सकेन। त्यस्तै रासपाले गृहमन्त्री रमेश लेखकलाई कुरीकुरीको शैलीमा आलोचना गरिरहेको छ। अहिले खतिवड़ाले राजीनामा दिएपछि उक्त पदमा सम्भावित व्यक्तिहरूबारे नेपाली कांग्रेसमा चर्चा सुरु भएको छ। खतिवड़ाले राजीनामा दिएको पदमा नयाँ व्यक्ति पठाउने विषयमा कांग्रेसमा अनौपचारिक छलफल सुरु भएको छ। राज्य मन्त्री सरहको सेवा सुविधा प्राप्त हुने उक्त पदमा राज्य व्यवस्था समितिका कांग्रेस सांसदबाट नै सभापति बनाउने तयारी गरिएको छ। उक्त समितिका कांग्रेसबाट उपसभापति पूर्णबहादुर खड्का, महामन्त्रीद्वय गगन थापा र विश्वप्रकाश शर्मा, नेताहरू ईश्वरी नेउपाने, रामहरि खतिवड़ा, दिलेन्द्र बडु, सरिता परसाई, हृदयराम थानी र अम्बिका बस्नेत सदस्य छन्। समिति सभापतिमा दोस्रो तहका कुनै एक नेता पठाउने तयारी कांग्रेसले गरेको छ। महामन्त्री शर्माको चर्चा चलेपछि उनले त्यसको खण्डन गरेका छन्। शर्माले राज्य व्यवस्था समितिमा सभापतिको बनाउने कुरामा म लाग्ने हो, आफू बन्ने भन्ने कुरामा लाग्ने होइन। विश्वप्रकाश शर्माले इच्छा राखेको भए रामहरि खतिवड़ा बनेकै बेलामा बन्थ्यो नि त भनेका छन्। राज्य व्यवस्था समितिमा कांग्रेसका 9 जना सांसद छन्। शीर्ष तहका नेताहरूको रुचि नहुनु खतिवड़ाले राजीनामा दिएका र ईश्वरी नेउपानेले संसदीय सुनवाई समितिको सभापति समेत रहेकोले बाँकी अन्य सांसदबाट सभापतिको खोजी गरिने भएको छ। संसदीय सुनवाई समितिको अर्को समितिको सदस्य समेत रहन सक्ने भएकोले नेउपाने फरक समितिमा सभापति छन्। कांग्रेस नेताहरूका अनुसार बाँकी 4 मध्येबाट एकजना सभापति बनाउने गरी अनौपचारिक छलफल भइरहेको छ। दिलेन्द्र बडु, सरिता परसाई, हृदयराम थामी र अम्बिका बस्नेत मध्येबाट समिति सभापति हुने कांग्रेसका एक पदाधिकारीले जानकारी गराएका छन्। अब को हुनेछ सभापति त्यो भने हेर्न बाँकी नै छ।